अहिलेको संसदहरूमध्ये यो रासपा, माओवादी, काङ्ग्रेस, एमाले, यो दुनियाँदारी होइन, यो सबलाई बाइपास गरेर चाहिँ सबैभन्दा मनपर्ने भनेको महावीर पुनजी हुनुहुन्छ कि है, एकदमै मनपर्ने मान्छे हुनुहुन्छ अहिलेको सन्दर्भमा हेर्नु भने। किनभने संसदको उहाँ चाहिँ एउटा आफूलाई चाहिँ विद्यार्थी हुँ, म सिक्दैछु है, किनभने हरेक कुरामा चाहिँ अब सिक्ने व्यक्तिले हरेक कुरामा चाहिँ अब लड्न जाने, कुर्सी हानाहान गर्न जाने चाहिँ गर्ने काम होइन, त्यो भनेको मर्यादा उल्लङ्घन गरेको जस्तै हुन्छ भनेर चाहिँ उहाँले मजाले भन्नुहुन्छ कि कहिलेकाहीँ इन्टरभ्यूहरूमा। र आज चाहिँ उहाँले चाहिँ संसदमा चाहिँ 9 मिनट ढिलो गएको कारणले उनले चाहिँ सार्वजनिक रूपमा चाहिँ माफी माग्नुभएको छ। यो चाहिँ एकदमै प्रशंसाजनक कुरा हो। त्यसकारणले सम्पूर्ण सांसदहरूले सिक्नुपर्ने पहिलो कुरा भनेकै धैर्यता, समयको महत्त्व र आफूलाई अनुशासित र मर्यादित रूपमा चाहिँ राख्नु हो। त्यसकारणले let's learn from Mahavir Pun. Bye bye.